गिता मैनाली, मेरो घर हेटौँडा 4 हो। म चाहिँ विगत 18 वर्षदेखि विभिन्न उद्यम, आफै उद्यमी पनि बनेर सामानहरू प्रडक्ट गर्छु र म ट्रेनर पनि, ट्रेनिङ पनि दिन्छु र मैले विभिन्न निकायहरूसँग समन्वय गरेर आफैले विभिन्न स्वयंकृत महिलाहरू, एकल महिलाहरूलाई विभिन्न तालिमहरू दिन्छु, जस तालिम दिने दिलाउने पनि गर्ने गर्छु। म चाहिँ जाल्पादेवी महिला उद्यमी केन्द्रको अध्यक्ष र प्लस घरेलु तथा सानो उद्योग सङ्घ महासङ्घ बागमती प्रदेशको महासचिव पनि छु। अहिले चाहिँ हाम्रो यो जाल्पादेवी महिला उद्यमी केन्द्रमा चाहिँ 8वटा आइटमको हाम्रो ह्यान्डिक्राफ्ट आइटमहरू पाइन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ ढाकाको छ। यो ढाकाको पनि विभिन्न बुट्टा र विभिन्न धागोको क्वालिटी ढाकाको सामग्रीहरू बनाउँछौँ। त्यही ढाकाको तानबाट हामीले विभिन्न जस्तो ढाका सामग्रीहरूको उत्पादन ब्यागहरू पनि गर्छौँ। जस्तै यो हाम्रो स्थानीय खेर गइरहेको स्थानीय स्रोत साधनबाट थाकलको अनि खोस्टाको र खेर गइरहेको प्लास्टिकहरूबाट चाहिँ हामीले सामानहरू बनाउँछौँ, जसले गर्दाखेरि खेर गइरहेको सामानहरूको चाहिँ सदुपयोग भयो, प्रदूषण पनि रोकिने र त्यसले एउटा आय आर्जनको पनि बाटो भइरहेको छ। त्यस्तै गरी ऊन तथा हस्तकलाका सामग्रीहरू पनि हामीले यहाँ बनाउँछौँ। अहिले हाम्रो चाहिँ दिदीबहिनीहरूले रोजगार पाइरहनु भएको छ। यो ढाका सम्बन्धी अहिले हेटौँडा उपनगरपालिकामा 51जनाले प्रत्यक्ष अप्रत्यक्ष काम गरिरहनु भएको छ। यसमा चाहिँ हेटौँडा उपनगरपालिकाको पनि धेरै सहयोग रहेको छ र सम्पूर्ण जस्तै तपाईँहरूले जस्तो एउटा पत्रकार मित्रहरूले पनि सहयोग गरिदिनु भएको छ। एउटा मिडिया मार्फत धेरै धन्यवाद दिन चाहन्छु मन्जु बहिनीलाई, उद्यमीहरूको लागि धेरै नै एकदम सहयोग गर्नुभएको छ।
कति हिँड्नु पर्दछ तपाईँदेखि चाहिँ?
र हामीलाई यसको बजारीकरणको लागि मेला महोत्सवमा मात्रै नभएर हाम्रो आफ्नै अफिस र हाम्रो उद्योग पनि छ। यहाँहरूलाई यो खण्डमा हामीले 10 नम्बरमा पनि यसको ढाका उद्योग रहेको छ। 10 नम्बर वडा कार्यालय तथा हाम्रो जाल्पादेवी महिला उद्यमी केन्द्रलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले होम डेलिभरी पनि गराइदिन्छौँ। हाम्रो उद्योगमा पनि आएर यहाँहरूले भिजिट गरेर सामानहरू लिन सक्नुहुन्छ। हाम्रो आफ्नै हेटौँडा उपनगरपालिकाको सहयोगले अहिले हेटौँडा कोसेली घर भनेर निर्माण गरिएको छ। हेटौँडा 10 वडा कार्यालयसँगै हेटौँडा 10 नम्बर वडा र नगरपालिकाको सहयोगमा त्यो चाहिँ अहिले हामीले सम्पूर्ण नगरवासी महिला उद्यमीहरूले बनाएको सामानहरू चाहिँ बजारीकरण गर्नको लागि त्यसमा पनि यहाँहरूले समन्वय गरेर आउनुभएको छैन, जो चाहिँ अनुज्ञापत्रहरू लिन सक्नुभएको छैन, जो चाहिँ आफूले बनाएको सामानहरू बजारीकरण गर्न सक्नुभएको छैन, यहाँहरूलाई पनि समन्वय र सहकार्यको लागि हामी सधैँ नै यहाँहरूको साथ साथमा छौँ र यहाँहरूले हरेक प्रक्रियामा हामी यहाँहरूको साथमा छौँ पनि भन्ने म अनुरोध गर्दछु। र उद्यमी दिदीबहिनीहरूलाई यो सामानहरू बनाएर आफ्नो क्वालिटी सामानहरू स्वदेश विदेश तथा स्थानीय तहमा पनि प्रयोग गर्नको लागि पनि हामी अनुरोध पनि गर्दछौँ। र म एउटा कुरो चाहिँ के राख्न सकेको चाहन्छु भनेदेखि जस्तो हामीले कुनै पनि सामानहरू आफूले बनाएको सामान आफैले उपयोग गर्ने र नेतृत्व तहदेखि लिएर एउटा सेलिब्रेटीदेखि लिएर विभिन्न तह र तबका रहनेहरूले चाहिँ प्रयोग गरिदिनु भयो भने यसको बजारीकरणको लागि, यो सानो घरेलु उद्यमहरूको बजारीकरणको लागि चाहिँ खासै त्यस्तो जस्तो लाग्छ। त्यसकारण सम्पूर्ण म हेटौँडा नगरवासीलाई यहाँले आफूले पनि प्रयोग गर्नुहोला। बिहा उत्सव समारोहमा विभिन्न हामीले चाहिँ अहिले जति पनि हाम्रो समारोहमा जान्छौँ, विभिन्न बिहाहरूमा जान्छौँ, हरेक चिज चाहिँ हाम्रो आफ्नै उत्पादनै दिने गरेको छ। जस्तो अब हामीले बिहेमा दिने बुट्टीहरू हामी आफै खोस्टाको बनाएर दिन्छौँ। हामी बिहे व्रतमा जाँदा नि हामीले आफैले प्रयोग गरेको युज गरेर हाम्रो साडीहरू हामीले ढाकाको साडीहरू प्रयोग गर्छौँ। त्यस्तै गरी यहाँहरूले पनि गरिदिनु हुन पनि अनुरोध गर्दछु र यहाँहरूले हाम्रो सामानहरू चाहिएमा हेटौँडा 4 पारिजात पार्क तथा हेटौँडा 10 नम्बर हेटौँडा ढाका उद्यमी समूहमा पनि सम्पर्क गर्नुहोला भन्ने पनि म हार्दिक अनुरोध गर्दछु। र एकचोटि यहाँहरूले प्रयोग गरेर हेर्नुहोस्, त्यसमा फिडब्याक यहाँहरूको हामी लिनलाई धेरै नै आतुर छौँ। र यो एउटा हामी पहिला पाल्पामा एकदमै भनेर एउटा हेरेर हामी कल्पना गर्थ्यौँ भनेदेखि आज हामीले उपयोग गरेर पनि कल्पना सकाएर हामीले एउटा आफ्नो रहर सपनाहरू पनि पुरा गर्दै आएका छौँ। यस्तै सबैजना सबै महानुभावहरूलाई पनि म यो कुरामा हार्दिक अनुरोध गर्दछु र विशेष गरी यहाँ बहिनी मन्जु बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हिजो यो मेला लागेदेखि नै विभिन्न स्टलहरूको अवलोकन गरी यहाँ भएका समस्या बारेर यसका निष्कर्ष निकाल्नको लागि विभिन्न।
तह र तब्का अनुसारको तपाईँले गरिरहनु भएको छ, उद्यमीहरूको अन्तर्क्रिया लिइरहनु भएको छ र यसलाई अझ सबै मिडियाहरूले र सबै पेजहरूले, सबै अनलाइनहरूले पनि यसरी साना हाम्रो घरेलु उद्यमीहरूलाई यही मार्फत सबैभन्दा मिडिया र पत्रकार एउटा चौथो अङ्ग हो, जसले गर्दाखेरि यसको व्यापार बजारीकरणको अहिले साना उद्यमीहरूले पैसा तिरेर विज्ञापन दिन सक्ने सक्षमता पनि छैन र यो हाम्रो विज्ञापन भनेको हामी एक व्यक्ति अर्को व्यक्ति र यो साधारण अनलाइनहरूको सहयोगबाट नै हामीले यो प्रचार प्रसार गरिरहेका छौँ। त्यसकारण यहाँलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यहाँको सल्लाह सुझावको अपेक्षा गर्दै फेरि पनि धन्यवाद टक्र्याउँछु। हस् त, नमस्ते।